पछिल्लो समयमा घटेका विभिन्न घटनाक्रमहरू भएका महत्त्वपूर्ण विषयहरू लगायतका समसामयिक घटनाक्रम, महत्त्वपूर्ण मितिहरू तथा अन्य सामान्य ज्ञानहरू चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ। परीक्षाको लागि, परीक्षाको दृष्टिकोणमा कुनै न कुनै परीक्षामा समसामयिक घटनाक्रमहरू विश्वमा अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा के कस्ता घटनाहरू भएका छन्, के कस्ता परिवर्तनहरू भएका छन् भन्ने विषयमा पनि सोधिएको हुन्छ। यसलाई चाहिँ पाठ्यक्रममा पनि निश्चित पाठ्यभार, निश्चित पाठ्य अङ्कहरू चाहिँ राखेर चाहिँ सिलेबसमा राखिएको हुन्छ। समसामयिक घटनाक्रमहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसमा चाहिँ विशेष गरेर मैले चाहिँ 25वटा प्रश्नहरू समावेश गरेको छु। प्रश्न नम्बर 1 मा विश्व खुसी सूचकाङ्क ह्याप्पिनेस इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यो पछिल्लो समसामयिक हो। विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल 93 स्थानमा रहेको छ भने सन् 2023 मा चाहिँ 78औं स्थानमा रहेको थियो। यो पनि परीक्षामा सोधिएको हुन्छ। विश्व खुसी सूचकाङ्क 2024 मा कतिौँमा थियो भन्यो भने 93 स्थानमा भने 2023 मा 78औं स्थानमा रहेको थियो। त्यसै गरेर प्रश्न नम्बर 2 मा मानव विकास प्रतिवेदन 2023-24 अनुसार सन् 2023-24 अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दाखेरि 146औं स्थानमा रहेको छ। यसको चाहिँ नम्बर चाहिँ 0.62602 रहेको छ। यसको चाहिँ स्थान चाहिँ 146औंमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा पर्यटन राजधानी घोषित ठाउँ कुन हो भन्दाखेरि पोखरा हो। पर्यटन राजधानी घोषित ठाउँ भनेको पोखरा विक्रम सम्वत 2080 चैत्र 4 गते घोषित गरिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 4 मा देशको राजधानी काठमाडौँ घोषित कहिले भएको थियो भन्दाखेरि नेपालको राजधानी काठमाडौँ घोषित चाहिँ संविधानको कति धाराबाट भन्दाखेरि संविधानको धारा 288 बमोजिम विक्रम सम्वत 2026 चैत्र 10 गते राजधानीको रूपमा घोषणा भएको थियो काठमाडौँ। त्यसै गरेर वाणिज्यको राजधानी भनेर वीरगञ्जलाई चिनिन्छ। लाली गुराँसको राजधानी भनेर तीनजुरे मिल्केलाई। त्यसै गरेर मिस वर्ल्ड यो 7 नम्बरको महत्त्वपूर्ण छ। मिस वर्ल्ड 2024 को सफल 24मा चाहिँ सफल सुन्दरी को हुन् भन्दाखेरि क्रिस्टिना पिस्कोवा, उहाँ चाहिँ चेक गणतन्त्रको हुन्। उहाँ चाहिँ 71औं मिस वर्ल्ड हुन्। यो 71औं कति हो पनि भनेर सोध्न सक्छ। मिस वर्ल्ड 2024 हो कति हो भन्दाखेरि 71औं हो। सफल जित्न सफल चाहिँ क्रिस्टिना पिस्कोवा हुन्। उहाँको कुन देशकी हुन् भन्दाखेरि चेक गणतन्त्रकी हुन्। त्यसै गरेर विश्वमै पहिलो एआई क्याबिन क्रू मेम्बर कुन कतार एयरवेजले कीर्तिमान रच्यो भन्दाखेरि कतार एयरवेजले हो। यसमा चाहिँ कुन एयरवेजले कीर्तिमान रच्यो भनेर सोध्न सक्छ। एआई क्याबिन क्रू मेम्बर चाहिँ कतार एयरवेजले जितेको हो। त्यसै गरेर नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल कुन हो भनेर पनि सोध्न सक्छ। नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल चाहिँ भाइबर हो। यो चाहिँ 2080 फागुन 24 गते सूचीकृत भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 10 मा 96 संस्करणको ओस्कार अवार्ड 2024 मा उत्कृष्ट चलचित्रको उपाधि दिने चलचित्र कुन हो? यो धेरै परीक्षामा सोधिएको हुन्छ प्रत्येकचोटि। यो अहिले 2024 को चाहिँ 96 संस्करण हो, कतिौँ संस्करण भन्न सक्छ। अस्कार अवार्डमा चाहिँ उत्कृष्ट चलचित्र चाहिँ ओपनहाइमर हो। ओपनहाइमर के हो अथवा ओपनहाइमर चाहिँ 96 संस्करणमा ओस्कार अवार्ड जित्ने उत्कृष्ट चलचित्रको नाम हो ओपनहाइमर। त्यसै गरेर प्रश्न नम्बर 11 मा नेपालको वर्तमान नक्सा कहिले सार्वजनिक भएको थियो भन्दाखेरि यो नक्सा चाहिँ चुच्चे नक्सालाई जोडेर लिपुलेखलाई जोडेर निकालिएको हो। यो चाहिँ 2077 2 महिना 7 गते चाहिँ सार्वजनिक भएको थियो। यो सार्वजनिक गर्ने निकाय भूमि सहकार तथा गरिबी निवारण मन्त्रालयले सार्वजनिक गरेको हो भने 2 महिना 5 गते चाहिँ मन्त्री परिषदबाट निर्णय भएको थियो भने 2 महिना 7 गते चाहिँ सार्वजनिक भएको थियो। यसै गरेर प्रश्न नम्बर 12 मा पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र अमेरिका हो। अत्यन्त हार्मफुल ग्यास नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्युदण्ड चाहिँ अमेरिकाले दिएको थियो। र प्रश्न नम्बर 13 मा टाइटानिक जहाजको अवशेष हेर्न गएको पनडुब्बी कहिले डुबेको थियो भन्दाखेरि सन् 2023 जुन 18 मा डुबेको थियो। त्यसै गरेर प्रश्न नम्बर 14 मा पाकिस्तानको 14औं राष्ट्रपतिको निर्वाचनमा निर्वाचित भएका को थिए भन्दाखेरि अली जरदारी चाहिँ निर्वाचित भएका थिए 2024 मार्च 9 मा। उहाँले चाहिँ 411 निर्वाचित मत प्राप्त गरेका थिए।
उहाँको नाम चाहिँ आसिफ अली जरदारी हुन्। उहाँको नाम 14औं राष्ट्रपति, पाकिस्तानको 14औं राष्ट्रपति चाहिँ आसिफ अली जरदारी। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घले सन् 2024लाई कुन वर्षको रूपमा मनाइरहेको छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ युएनले सन् 2024लाई इन्टरनेसनल इयर अफ क्यामेलिट्सलाई को रूपमा मनाइएको छ भने 2025लाई international year of galaxy prevention भनेर चाहिँ 2025लाई मनाउने गर्नेछ अथवा मनाउने भन्ने रहेको छ। अहिले चाहिँ 2040लाई इन्टरनेसनल इयर अफ क्यामेलिट छ भने 2025लाई international year of glaciers prevention भन्ने वर्षको रूपमा मनाउने चाहिँ घोषणा गरेको छ। त्यसै गरेर प्रश्न नम्बर 16मा हाल विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो। दोस्रोमा चीन, तेस्रोमा अमेरिका, चौथोमा इन्डोनेसिया रहेको छ। यो क्रम पनि सोध्न सक्छ, पहिलो भारत, दोस्रो चीन, तेस्रो अमेरिका, चौथो इन्डोनेसिया। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको क्रम हो यो चाहिँ। त्यसै गरेर प्रश्न नम्बर 17मा चाहिँ अत्यन्त महत्त्वपूर्ण अहिलेको चाहिँ च्याट जिपिटीको पुरा रूप के हो? अहिले चाहिँ च्याट जिपिटी एआईको माध्यमबाट जुनसुकै प्रश्नहरूको सोलुसन अथवा जेसुकै कुराहरू पनि त्यहाँ भेटिन्छ च्याट जिपिटीमा। यसको चाहिँ पुरा रूप चाहिँ chat generative pre train transformation हो। Chat generative pre train transformation भनेको च्याट जिपिटी हो यसको पुरा रूप। त्यसै गरेर प्रश्न नम्बर 18मा राष्ट्रिय सभाका अध्यक्ष को हुन् भन्दाखेरि राष्ट्रिय सभाका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डका दाई नारायण प्रसाद दाहाल हुन्, भाइ नारायण प्रसाद दाहाल हुन्। उहाँ चाहिँ 2080 11/29 गते निर्वाचित हुनुभएको थियो। पक्षमा 39 भोट परेका थिए भने विपक्षमा 17 भोट परेका थिए। त्यसै गरेर प्रश्न नम्बर 19मा आर्थिक विकासमा देशभरकै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्सी अवार्ड प्राप्त गर्ने नगरपालिका कुन हो भन्दाखेरि बुटोल उपमहानगरपालिका हो। आर्थिक विकासमा फड्को मारेपछि एउटा म्युनिसिपल एक्सिलेन्ट अवार्ड प्राप्त गरेको थियो बुटोल नगरपालिकाले। र प्रश्न नम्बर 20मा विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गरेको थियो भन्दाखेरि धनगढी उपमहानगरपालिकालाई 2081 जेठमा प्रदान गरेको थियो। विश्व वन्यजन्तु कोषले नेपालको प्रकृति संरक्षणमा योगदान पुर्याएको भन्दै धनगढी उपमहानगरपालिकालाई पुरस्कृत गरेको थियो। त्यसै गरेर प्रश्न नम्बर 21मा अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट डाक्टर भोला रिजाल सम्मानित हुनुभएको थियो। अमर भावना राष्ट्रिय स्रष्टाबाट डाक्टर भोला रिजाल। त्यसै गरेर प्रश्न नम्बर 22मा प्यासिफिक एसिया ट्राभल एसोसिएसन अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन् भन्दाखेरि सुमन पाण्डे हुन्। प्यासिफिक एसिया ट्राभल एसोसिएसन अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली चाहिँ सुमन पाण्डे हुन्। त्यसै गरेर प्रश्न नम्बर 23मा नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति छ भनिएको छ। नेपालमा हाल 5 तारे होटलको सङ्ख्या जम्मा 22वटा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 24मा KP1 र KP2 केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। KP1 र KP2 चाहिँ कोभिड-19को अहिलेको नयाँ भेरिएन्टसँग सम्बन्धित छ, त्यसको नाम हो। नेपालमा चाहिँ देखिएको भर्खर कोभिड-19को नयाँ भेरिएन्टलाई KP1 र KP2 को नामले नाम दिएको छ। त्यसै गरेर प्रश्न नम्बर 25मा सन् 2024मा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो भन्दाखेरि एटलान्टा क्लबले जितेको छ। सन् 2024मा सम्पन्न युरोपा लिग फुटबलको उपाधि एटलान्टा क्लबले जितेको थियो। त्यसै गरेर प्रश्न नम्बर 26मा प्रथम बालोन डी अवार्ड प्राप्त गर्ने खेलाडी चाहिँ को हुन् भन्दाखेरि एडा हेगबर्ग हुन्। प्रथम बालोन डी अवार्ड प्राप्त गर्ने खेलाडी चाहिँ एडा हेगबर्ग हुन्। त्यसै गरेर प्रश्न नम्बर 27मा इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ भन्दाखेरि हामी सधैँ प्रयोग गरिने ब्राउजर हो। इमेल प्राप्त गर्ने, इमेल पठाउने सफ्टवेयर चाहिँ के हो? ब्राउजर हुन्छ। धन्यवाद सम्पूर्णमा।